एमसीसीकै कारणले देश रणभूमि मैदान बन्दै 6 राजनैतिक दल र 2 मोर्चाको सङ्घर्षका कार्यक्रम घोषणा। चैत 6 गतेसम्म यस्ता छन् कार्यक्रमका घोषणा। अन्तर्राष्ट्रिय अदालत जानुपर्ने डरले प्रचण्डले एमसीसीमा सहमति जनाए। नारायणमान बिजुक्छे। एमसीसी प्रकरणमा देश दुर्घटनाबाट जोगियो कि दुर्घटनातर्फ मोडियो? जनता भन्छन् दुर्घटनातर्फ मोडियो, नेता भन्छन् दुर्घटनाबाट बच्यो। एमसीसी अनुमोदनपछि पहिलोपटक प्रतिनिधि सभाको बैठक बस्दै गगन कुमार थापाको ज्यान खतरा भएपछि सरकारले बढाइदियो विशेष सुरक्षा। नेपाली जनताहरूको पक्षमा लगातार बोल्ने नेता भीम रावल हिरो बन्न खोजेको केपी शर्मा ओलीको आरोप। राष्ट्रियताको सबलमा माओवादी केन्द्र अडानबाट च्युत भएको आरोप। एमसीसी जस्ताको तस्तै अनुमोदन हुन दिएनौ माधव कुमार नेपाल। माओवादी केन्द्र फुटको सङ्घारमा नारायण काजी श्रेष्ठ हुन सक्छन् अलग। अज्ञानीहरूले व्याख्यात्मक घोषणालाई केही पनि होइनन् भन्दैछन् नेता माधव कुमार नेपाल। प्रचण्डले भने एकता जोगाउँ, नारायण काजी श्रेष्ठको जवाब तपाईले नै निस्केर जा भन्नुभयो। पत्रकार सम्मेलनमा केपी शर्मा ओली, सभामुख र प्रचण्ड माधव कुमार नेपाललाई गाली, एमसीसी अनुमोदनमा ताली। जनतालाई केपी शर्मा ओली एन्ड कम्पनीले नै एमसीसी बारे भरम फैलाएको हो नेता माधव कुमार नेपाल। माओवादी केन्द्रमा विद्रोहको संकेत, नारायण काजी श्रेष्ठलाई फकाउन निवासमै पुगे प्रचण्ड। प्रचण्डका दुःख एकातिर टाल्दा अर्कातिर भ्वाङ। र एमसीसीकै कारणले नेपाल बन्दै रणभूमि, कतै कर्फ्यू त कतै भीषण आन्दोलन। 6 पार्टीले गरे यति ठूलो घोषणा। एमसीसीलाई अब राष्ट्रिय हित हुने गरी कार्यान्वयनमा लिनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपालमा एमसीसी पास भएकै कारण नेपाल यति बेला रणभूमि मैदान जस्तै बनिरहेको छ। कतै आन्दोलनका कार्यक्रम घोषणा भएका छन् भने कतै कर्फ्यू लागेको छ, कतै विभिन्न खाले गोली बम बारुद समेत भेटिएका छन्। दर्शकबिन, यति बेला नेपालको एमसीसी, नेपालमा एमसीसी नेपालका राजनैतिक दलहरूले भित्राइसकेका छन्। नेपाली जनताहरूले अस्वीकार गर्दा गर्दै पनि नेपालमा एमसीसी भित्राएको अवस्था रहेको छ। दर्शकबिन, के नेपालमा एमसीसी भित्रिसकेको अवस्थामा अमेरिकाले फिर्ता लैजाओस्, नेपाल रणभूमि मैदान नबनोस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र शेयर गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले एमसीसी पारित भएको विरोधमा सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेका छन्। वाम पार्टीहरूले यही फागुन 20 गते काठमाडौँमा विशाल प्रदर्शन गर्ने निर्णय गरेका छन् भने मंगलबार अपराह्न संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै वाम पार्टीहरूले फागुन 15 गतेलाई कालो दिन घोषणा गर्दै शेरबहादुर देउबा सरकारले नेपाली जनताको विरोध प्रतिवाद र देशव्यापी खारेज आन्दोलन विरुद्ध राष्ट्रघाती, जनघाती र अमेरिकी साम्राज्यवादसँग आत्मसमर्पणवादी कुकार्य गरेको निष्कर्ष पनि निकालेको जनाएका छन्। संयुक्त प्रेस विज्ञप्तिमा जारी गर्नेहरूमा नेकपाका महासचिव चन्द नेत्रविक्रम चन्द, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण, नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चा अध्यक्ष सीपी गजुरेल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेपाल संयोजक आहुतिले यो देश र नेपाली जनताका विरुद्धमा गरिएको अक्षम्य अपराध साबित भएको उल्लेख गरेका छन्। घोर राष्ट्रघाती एमसीसी सम्झौता सांसदबाट पारित हुँदै गर्दा नेकपा एमाले त्यसका विरुद्ध सङ्घर्ष गर्नुको साटो बेल घेराउको बहानामा सम्झौता पारित गर्न सघाउन पुर्याएको कार्य गरी नेपाली जनता र राष्ट्रप्रति अन्तर्घात गरेको ठहर पनि उनीहरूले गरे बताएका छन्।
दर्शकबिन, यसैबीच यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सरकारले गरेको सम्झौता सांसदबाट अनुमोदन भए यता पहिलोपटक आज बुधबार प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। संघीय सांसद सचिवालयका अनुसार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्ने लागेको हो। गत आइतबार प्रतिनिधि सभाको बहुमतले एमसीसी अनुमोदन गरेको हो भने त्यसपछि स्थगित सांसद बैठक आज बस्न लागेको छ। आजको बैठकमा हुने कार्यक्रमको सम्भावित कार्यसूची तय भइसकेको छ। सांसद सचिवालयका अनुसार आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता भीम रावल हिरो बन्न खोजे भनिरहेका छन्। यसैबीच यता एमाले पार्टीको हिरो होइन होला, तर आज डाक्टर भीमबहादुर रावल विदेशी दलालहरू विरुद्ध निडर भई बोलेर निरन्तर लडे सम्पूर्ण नेपाली जनता र देशको हिरो भएका छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताहरूले मुँहतोड जवाब फर्काएका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको अडानका कारण एमसीसी जस्ताको तस्तै अनुमोदन हुन नदिएको बताएका छन्। एमसीसीको व्याख्यात्मक घोषणालाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिनुपर्ने माधव कुमार नेपालको भनाइरहेको छ। एमसीसी जस्ताको त्यस्तै अनुमोदन गर्ने योजना केपी शर्मा ओली सरकारको थियो। अध्यक्ष नेपालले मंगलबार पत्रकार सम्मेलनमा भने, हाम्रो पार्टीले लिएको अडान र सचेतना अभियानको सफलता नै मान्नुपर्छ, हाम्रा कारण जस्ताको त्यस्तै पारित हुनबाट जोगिएको उनले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिसँग पनि संलग्न गराउन खोजेको दावी नेपालले गरेका छन्। त्यही सरकारले एमसीसीका विषयमा बढी भ्रम फैलाएको आरोप उनले लगाएका छन् भने एमसीसीबारे प्रश्न पार्नका लागि 12 बुँदे व्याख्यात्मक घोषणा आएको र त्यसमा विश्वास गर्ने आधार बनेको उनले बताएका छन्। उनले भने, जनताको भावनाको प्रतिनिधित्व गर्ने पार्टी एकीकृत समाजवादी पार्टी हो। पार्टीले स्पष्ट भएर अगाडि बढ्नुपर्छ भनेर निर्णय गरे अनुसार अघि बढेका हौं। अहिले जनता पनि प्रष्ट भएका छन्, नेता माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता सांसदबाट अनुमोदन भएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा विभाजन हुने संकेत देखिएको छ र चर्को मतभेद समेत देखिएको हो। नेकपा माओवादी केन्द्रका नेताहरू नारायण काजी श्रेष्ठ लगायतले एमसीसीलाई व्याख्यात्मक घोषणासहित पारित गर्न नहुने अडान कायमै राख्दै आएका थिए। सांसदबाट एमसीसी अनुमोदन हुने दिनलाई श्रेष्ठले त कालो दिनको संज्ञा नै दिएका छन्। एमसीसी अनुमोदित भएपछि यसबारे स्पष्टीकरण दिन पत्रकार सम्मेलन आयोजना गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राजनीतिमा जो कहिले पनि आफ्नो धारणा राख्न पाउने बताएका थिए। सोमबार उनले पत्रकार सम्मेलन गर्दै पार्टीबाट श्रेष्ठ अलग भए पनि आफूले केही गर्न नसक्ने घुमाउरो पारमा बताएका थिए। सोमबार प्रचण्डले पार्टीमा बस्न मन नलागेका नेताहरूले छोडेर जान सक्ने अभिव्यक्ति समेत दिएपछि माओवादी केन्द्र यति बेला फुटको सङ्घारमा पुगेको छ। उनले यसका लागि महाकाली सन्धि र त्यसपछि वामदेव गौतमले नयाँ पार्टी खोलेको प्रसङ्ग पनि निकालेका थिए। नेता नारायण काजी श्रेष्ठलाई उनले घुमाउरो पारामा यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लाज ढाक्नकै लागि व्याख्यात्मक घोषणा भएको टिप्पणी गरेका छन्। एमाले सत्ता गठबन्धनले लाज ढाक्नकै लागि व्याख्यात्मक घोषणा अघि सारेको उल्लेख गरेको छ। यो लाज ढाक्नका लागि धरो चाहिएको थियो, त्यही गरिएको हो। केपी शर्मा ओलीले भने व्याख्यात्मक घोषणाको एमसीसी सम्झौतासँग कुनै अर्थै छैन। उनले जनतालाई झुक्क्याउने, अल्मल्याउने र धोका दिने ठगी धन्दा मात्र भएको बताएका छन्। व्याख्यात्मक घोषणा लागू हुन्छ, अमेरिकाले पनि मान्नुपर्छ, नभए त्यति बेला नै यो सम्झौता रद्द हुन्छ भनेका छन्। यो हेर्नुपर्छ उनले भनेका हुन्। हाम्रा छिमेकीसँग कुरामा ओठे भक्ति र व्यवहारमा अर्कै हुँदैन, जे भन्छौँ त्यही गर्छौँ उनले बताएका छन्। उनले गठबन्धनले नै एमसीसी गुजुल्ने काम गरेको समेत गम्भीर आरोप लगाएका छन्। आइपिएसको अङ्गको विषय बनाइयो भनेर गलत प्रचारबाजी गरिएको हो। आफ्ना कार्यकर्ता सडकमा उतारेर हिंसात्मक आन्दोलन गर्न लगाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति सङ्केत गर्दै केपी शर्मा ओलीले बताएका छन्। अहिले तथाकथित व्याख्यात्मक घोषणाबाट आइपिएसको अङ्ग होइन भन्ने काम भएको उनले बताएका छन्। उनले विकास परियोजनाका रूपमा अघि बढाउनु पर्ने एमसीसी माथि राजनीतिक गरेर देशमा मतभेद र द्वन्द्व सिर्जना गराउने काम गरेको समेत उनले आरोप लगाएका छन्। यसैबीच सभामुख अग्निप्रसाद सापकोटा र सरकारप्रति उनी निकै आक्रामक देखिएका छन्। एमाले सुरुवातीदेखि नै सभामुख र गठबन्धन सरकारको चर्को आलोचना गर्दै आइरहेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा पनि केपी शर्मा ओली सभामुख अग्निप्रसाद सापकोटा, गठबन्धन सरकार र नेकपा माओवादी केन्द्रका प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति आक्रामक देखिएका हुन्। सभामुखको चर्को आलोचना गरेका ओलीले उनी विरुद्ध महाभियोग ल्याउन सक्ने समेत संकेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले रोहितले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सङ्गीन आरोप लगाएका छन्। एमसीसीको विरोध गर्दै गर्दै आएका प्रचण्डले अन्ततः सहमति जनाएपछि गत आइतबार संसदबाट पारित भएको थियो। बिजुक्छेले यो घटनालाई तत्कालीन माओवादी केन्द्रको आह्वानमा भएको सशस्त्र द्वन्द्वसँग जोडेका छन्। युद्धको नाममा 17,000 मानिसको हत्याको आरोप लागेका प्रचण्डमा अन्तर्राष्ट्रिय अदालत जानुपर्ने त्रासले एमसीसीमा सहमति जनाएको समेत बिजुक्छेले जिकिर गरेका छन्।